तारकेश्वर नगरपालिका प्रमुख कृष्ण हर्जी महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु र उहाँको समय अभावले, उहाँको व्यस्तताको कारणले पहिला नै हामीले उहाँलाई मन्तव्यको निमित्त यस स्थानमा बोलाएका छौँ। सबैले जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आज धौलागिरी गाउँपालिका समाजद्वारा आयोजित नववर्षको शुभकामना आदान प्रदानका श्रद्धेय सभाध्यक्ष, यसै समाजका अध्यक्ष श्रद्धेय लीलबहादुर पुनज्यू, त्यसै गरी माननीय सम्माननीय श्रद्धेय आजका आकर्षक व्यक्तित्व, यसै कार्यक्रमका प्रमुख अतिथि खमबहादुर गर्बुजाज्यू, मैले ड्यासमा देखिरहेको छु यो समाजका साहित्यकारज्यू, समाजसेवीज्यू, एनआरएनका प्रतिनिधिज्यू, मैले मेरो श्रद्धेय आमालाई नै देख्छु, ज्येष्ठ नागरिक आमा, र यसै धौलागिरी गाउँपालिका समाजका वरिष्ठ सल्लाहकार एवं सल्लाहकारज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण यो समाजलाई माया गर्नुहुने, यो समाजको लागि उपस्थित रहनुहुने, यो समाजलाई एकबद्धता जनाउनुहुने सम्पूर्ण गण्डकी प्रदेश धौलागिरी समाजका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस तारकेश्वरको नगरपालिकाको प्रमुख हैसियतले मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूमाझ हृदयदेखि जोजल्पा फ्याफुल्ला झोरले नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज सङ्गीतको जुन सङ्गीतको सार्वजनिक कार्यक्रम, क्यालेन्डरको लोकार्पण कार्यक्रम र सङ्गीतले नै आफ्नो पहिचान दिइसकेको अवस्था छ। धौलागिरी गाउँपालिका के हो, यो धौलागिरीमा के केले चाहिँ सम्बन्धित छ, यो राष्ट्रको चिनारी हो, यो हिमालय हिमाल भएको चाहिँ गाउँपालिका हो, जुन त्यो भित्र बसोबास गर्नुहुने विभिन्न जात जाति भाषा धर्मका कुराहरू उल्लेखित मात्रामा जुन प्रस्तुत गर्नुहुने श्रद्धेय आदरणीय र यसै चाहिँ गीतको सङ्गीतकार रचनाकार श्रद्धेय खड्का गर्बुजाज्यूलाई विशेष चाहिँ आभार व्यक्त गर्न चाहन्छु र विशेष चाहिँ उहाँलाई चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो समाजलाई एउटा सकारात्मक सन्देश दिने कुराहरूमा जुन नववर्ष 81लाई पछि पारेर 82 सालमा आउँदै गर्दाखेरि यसै तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 मा कार्यक्रम गर्दै गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु, हिमाल तराई पहाड कोही छैन पराई। र यो समाजको कुरामा तारकेश्वर नगरपालिकाले एउटा नारा पनि यसै विषयवस्तुमा मिल्दोजुल्दो तरिकाले नारा राखिएको छ, जुन पहिचान अपनत्व र अधिकार दिगो विकासको आधार। साँच्चीकै हामीसँग पहिचान नभए हाम्रो कुनै पनि धर्म, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषासँग हाम्रो अपनत्व नभए, यसको आधार नभए यो सम्भावना दिगो चाहिँ विकासको सम्भावना हुँदैन। र तपाईँहरूमाझ भन्न चाहन्छु, जब यो समाजको नेतृत्व गर्दै गर्दाखेरि जब हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, वेशभूषा, भाषालाई जब हामीले जगेर्ना गर्न सक्दैनौँ, तबसम्म हाम्रो चाहिँ उन्नयन र प्रगति हुने छैन भन्ने कुराहरू पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। आज भौतिक पूर्वाधार जो कोहीले पनि गर्न सक्छ, त पहिचान जोगाउने कुरा, संस्कृति जोगाउने कुरा, भाषाभाषी जोगाउने कुरा त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ। र तपाईँहरूमा आज भन्न चाहन्छु, यहाँ श्रद्धेय आदरणीय मेरो चाहिँ नजिकै हुनुहुन्छ हाम्रो धनबहादुर सर पनि हुनुहुन्छ, तारकेश्वर नगरपालिकाको शिक्षा समिति सदस्य पनि हुनुहुन्छ र यो समाजलाई कोर्ने क्रममा, पाठ्यक्रम विकास गर्ने क्रममा साँच्चीकै यो समाज के हो, यो नगरपालिका के हो, यसको परिचय आवश्यकता छ। र सो परिचयको आवश्यकता ठानी यसै तारकेश्वर नगरपालिकामा अध्ययनरत विद्यार्थी बहिनी बहिनीको लागि म कुन नगरपालिकामा अध्ययन अध्यापन गर्दैछु, त्यसको धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, त्यहाँका वेशभूषा के हो, त्यहाँका भाषाभाषी के हो भन्ने पहिचान गर्ने कुरामा त्यहाँका भूगोल के हो, त्यहाँका जनसङ्ख्या कति छ, त्यहाँ कुन भूगोलसँग कुन आफ्नो जिल्ला नजिकको जिल्ला को कोसँग के के जोडेको छ भन्ने कुरा त्यो जुन तारकेश्वर परिचय पुस्तिकामा उल्लेख भएको छ, जुन त्यो यो समाजको लागि एउटा शिक्षा दिन जरुर छ। सोही कारणले गर्दा सम्माननीय आदरणीय माननीय हाम्रो खमबहादुर गर्बुजा दाई हुनुहुन्छ। अहिले धेरै कुराहरूमा अहिले शिक्षकको आन्दोलन छ, उहाँको हक अधिकारको लागि उहाँले आन्दोलन गर्नु जायज छ। तर तपाईँहरूमाझ म भन्न चाहन्छु, साँच्चीकै त्यो आन्दोलनले उहाँको चाहिँ प्राप्ति होला, उहाँको सबै कुरा चाहिँ माग सम्बोधन होला, तर हाम्रा नानी बाबुको भविष्यमाथिको कुराहरूमा खेलबाड गर्ने कुरा त कसैलाई छैन नि। किन भन्दा आज सामुदायिकको विद्यालयको गुणस्तर बढाउने सँगसँगै शिक्षाको एउटा गुणस्तर बढाउने भन्ने अभियानमा हामी लागेको छौँ। र मैले हिजो भर्खरै एउटा शिक्षा समितिको बैठकमा पनि भने, साँच्चीकै हाम्रो चाहिँ सामुदायिक विद्यालयको गुणस्तर चाहिँ घट्दै गर्दाखेरि र आज हामीले यो असारको टाइममा धान रोपेर मङ्सिरमा काट्ने टाइममा आज असारमै धान रोप्न सकेन भने मङ्सिरमा चाहिँ धान काट्ने कुराहरू त सम्भव छैन। सोही कारणले गर्दा भविष्य बोकेका नानी बाबुको चाहिँ भविष्यमाथि शिक्षामाथि खेलबाड गर्नुहुन्न र माग तपाईँको आन्दोलन गर्दै गर्नुहोस्। र तपाईँहरूमा सातवटा प्रदेश हामीसँग छ, सो भित्र नेतृत्व गर्ने एउटा माननीय ज्यूहरू हुनुहुन्छ र सङ्घीय प्रतिनिधित्व गर्ने र सदन छ हामीसँग, यो बहस गर्ने माग गर्ने ठाउँ छ र आफआफ्नो प्रदेशका माननीय ज्यूसँग उहाँहरूसँग यो विषयवस्तुमा एजेन्डा उठाइदिनुहोस् भन्ने कुराहरूमा शिक्षक शिक्षिकाज्यूहरूले त्यो भन्न सक्नुहुन्छ। प्रतिनिधि सभाका जुन चयन गरेका नेतृत्व तहमा आफ्नो माग सम्बन्धी कुराहरू आफ्नो चाहिँ स्थानीय जुन चाहिँ ठाउँबाट नेतृत्व तहमा पुग्नुभएका सङ्घीय माननीयज्यूहरूलाई चाहिँ आफ्नो आवाज उठाउन सक्छ। तर सडकमा र बच्चाको भविष्यमाथि खेलबाड गरेर जुन चाहिँ माग छ त्यो मागको तौर तरिका अलिक गलत हो कि भन्ने कुराहरू लाग्छ। सोही कारणले गर्दा तारकेश्वर नगरपालिकामा शैक्षिक कुराहरूमा जुन मागलाई चाहिँ विरोध तारकेश्वर नगरपालिकाले गर्ने छैन, तर बच्चाको भविष्य खेलबाड गर्न पाइँदैन भन्ने कुराहरू हामी लागेको छौँ। यस्ता खाले कल्चरको चाहिँ हुँदै गर्दाखेरि जुन आज तारकेश्वर नगरपालिकाले बुझिरहनु भएको छ, जुन सामुदायिक विद्यालयमा बिएलईको कुरा गर्दै गर्दाखेरि हामी जनप्रतिनिधिको 79को पहिलो पदभार सम्हाल्दै गर्दाखेरि 34%ले सामुदायिक विद्यालयमा पास गर्थे। त्यसै गरी 80मा 56%ले पास गरे र अहिले 81मा आएर 71%ले पास गरेको अवस्था छ। जब समाजमा शिक्षित वर्गको हामी चाहिँ विकास गर्न सक्छौँ तब मात्र शिक्षित वर्गले मात्र समाज निर्माण गर्छ। जब शिक्षामा लगानी हामीले गर्न सक्यौँ तबसम्म मात्र हामीले चाहिँ हाम्रा नानी बाबुहरू जुन आज तपाईँले जुन नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राख्दै गर्दाखेरि यो आज यो मेरो कार्यक्रम हो, यो हाम्रो कार्यक्रम हो, यो हाम्रो सिङ्गो नेपालको कार्यक्रम हो। जता छरेर बसे पनि त्यो भित्र चार जात 36 वर्णका चाहिँ हामी बसोबास गर्दैछौँ र आफ्नो रीतिरिवाज अनुसार आफ्नो जात जाति अनुसार हाम्रो धर्म संस्कृति जगेर्ना गर्ने अभियानमा हामी लागेको छौँ। फलस्वरूप आज जुन सङ्गीतले पनि ममा अझ प्रेरणा मिलेको छ कि यो साँच्चीकै एउटा सङ्गीतमा मात्र नभइकन आफ्नो धर्म संस्कृति रीतिरिवाज आज धौलागिरी गाउँपालिकामा बस्दै गर्दा पनि काठमाडौँले चाहिँ त्यो धौलागिरीलाई सम्झिएको छ। यो सम्झिँदै गर्दाखेरि यो भित्र मलाई भन्न मन लाग्छ, यो समुदाय अन्तर्गत आज तारकेश्वर नगरपालिका आज साँच्चीकै धार्मिक सांस्कृतिक पर्यटनको हिसाबले चाहिँ एउटा प्रसिद्ध छ। तारकेश्वर एउटा आफैमा एउटा तारकेश्वर महादेवको नामबाट चिनिने र तारकेश्वर नगरपालिका भनेर चिनाउने क्रममा तारकेश्वर नगरपालिका रहन गएको छ। जुन आज सत्ययुगको कुरा गर्दै गर्दाखेरि महादेवले विश्व ब्रह्माण्ड भ्रमण गर्दै गर्दाखेरि सतीदेवीलाई बोक्दै जाँदाखेरि 7 करोड 50 लाख चाहिँ एउटा चाहिँ शरीरबाट निस्केका रगतका थोपा शरीरका अङ्ग पतन हुने क्रममा तारकेश्वर नगरपालिकामा जुन महादेव मन्दिर छ, जुन तारकेश्वर महादेव मन्दिर छ, दाहिनो तिक्रो पतन भएर सो तारकेश्वर महादेव बन्न गएको र एउटा शक्तिको पीठ बन्न गएको कुरा छ र धार्मिक किंवदन्ती पनि छ। सो स्थानमा आफूले मागेका, आफूले सोचेका, आफूले गर्ने कामको कुराहरू सिद्ध हुने विश्वास पनि जनविश्वास रहेको छ। सो पवित्र नगरपालिकाको म नगर प्रमुखको हैसियतले तपाईँहरूमा आज भन्न चाहन्छु, म त्यस धौलागिरी गण्डकी प्रदेश धौलागिरी गाउँपालिका जाँदै गर्दाखेरि त्यो पनि मेरै गाउँपालिका हो भन्ने कुरा मलाई स्मरण छ। म 81 सालको एउटा शुभकामना आदान प्रदान सँगै मैले श्रद्धेय आदरणीय दाई माननीय दिप दाई हामी सँगै थियौँ र समग्र धेरै कुराहरू नगारिकन र सभ्य समाज निर्माण गर्न जुन 81 सालमा गरेका कमी कमजोरीलाई सच्याउने, 81 सालमा गरेका राम्रा कामलाई अझ थप राम्रा काम गर्ने सकोस् भन्ने कुराहरू समग्र उपस्थित रहनुभएका जुन यो धौलागिरी गाउँपालिका समाजलाई जुन माया गरेर विभिन्न एउटा समाज छन्, विभिन्न समाजबाट प्रतिनिधित्व गर्नुहुने यहाँ मैले चाहिँ श्रद्धेय आदरणीय नेतृत्वगण लगायतका मैले श्रद्धेय आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले भन्नै पर्छ, साँच्चीकै हेर्दै गर्दाखेरि राष्ट्रिय चरा डाँफे पनि देखेँ, राष्ट्रिय फुल लालीगुराँस पनि देखेँ, यहाँ पर्यटनको हिसाबले विभिन्न त्यहाँ गुफा पनि देखेँ, यार्सा गुम्बा, यो जनावर हाम्रो नाउर जनावर लगायत सम्पूर्ण देख्दै गर्दाखेरि यो हाम्रो सम्पत्ति हो, यसलाई जगेर्ना गर्ने हाम्रो दायित्व हो। र त्यसैले मैले भन्न चाहन्छु तपाईँहरूमाझ बिच पनि एउटा हामी बिचको एउटा असल अभ्यास पनि गर्न सक्छौँ। तारकेश्वर नगरपालिका र धौलागिरी गाउँपालिकामा भित्र भएका एक असल अभ्यास, त्यो भित्र सांस्कृतिक कुराले कुरा हुन सक्छ, वेशभूषाको कुराले हुन सक्छ, खाद्य वस्तुको एउटा एक आपसमा एउटा चाहिँ बजारीकरण लगायत एक्सचेन्जको कुराले किन नहोस्, यसमा एक आपसमा असल एक्सचेन्ज प्रोग्राम गराउन सक्ने अवस्था सो बिच धौलागिरी गाउँपालिका र तारकेश्वर नगरपालिकाले पनि केही कुराहरू चाहिँ गर्न सकिने अवस्था देख्छु। र सो गर्दै गर्दाखेरि सो चिजलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि एक आपसमा तपाईँ हामी बिचको कुराहरूमा सामिप्यता, स्नेह, माया र एक बिचको एक आपसलाई बुझ्ने एउटा मौका र रीतिरिवाज सँगसँगै हामीले एक आपसमा जगेर्ना कुरा संयुक्त रूपमा चाहिँ जगेर्ना गर्न सकिने अवस्था छ। र हामीले विकासको हिसाबले यो सामाजिक विकासको आवश्यकता छ र सामाजिक विकास गर्दै गर्दाखेरि त्यसमा आर्थिक विकासका कुराहरू आउन सक्छ, त्यो भित्र पर्यटनको कुराले पनि हामी अगाडि बढ्न सक्छौँ। र आज नानी बाबुले जुन धौलागिरी गाउँपालिका बिचको गीतमा सङ्गीतमा नाच्दै गर्दाखेरि मेरो गाउँ स्वर्ग जस्तो छ, त्यो स्वर्गका हामी परी हौँ, त्यो स्वर्गका हामी इन्द्र हौँ भन्ने कुराहरू जुन त्यसले झल्किएको अवस्थामा जुन साँच्चीकै पवित्र भूमि धौलागिरी गाउँपालिका साँच्चीक देशको चिनारी हो। यो नगरपालिका तारकेश्वर नगरपालिकाले पनि त्यो कुराहरूलाई अनुसरण गरेर सिङ्गो आज जुन तपाईँहरूले मलाई यो नगरपालिकाको एउटा नेतृत्व गर्ने कुरामा तपाईँहरूले जुन अतिथिको रूपमा आमन्त्रण गर्दै गर्दाखेरि म ज्यादै नै हर्षित छु। र बिहान धार्मिक हिसाबले म दसैँकालीनमा थिएँ, आज पार्टीको कार्यक्रम गर्ने म चाहिँ झोरमा पुग्दै यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई भेट्न पाउँदै गर्दाखेरि श्रद्धेय आदरणीय बुवा आमालाई भेट्न पाउँदै गर्दाखेरि श्रद्धेय आदरणीय अग्रज मेरा दाजुहरू अतिथिगणलाई भेट्न पाउँदाखेरि म ज्यादै गौरवान्वित महसुस भएको छ। र यही शुभ अवसरमा तपाईँहरूमाझ 2082को तपाईँहरू उपस्थित रहनुभएका सम्पूर्णलाई सुख, शान्ति, समृद्धिको कामनासहित र समस्त परिवारजनमा पनि चाहिँ नव वर्ष 2082 सालमा सम्पूर्ण कुराले कसैलाई रोग व्याधि नलाओस्, स्वास्थ्य चाहिँ लाभ होस्, कतिपय बिरामी अवस्था छ भने पनि, र सबै कुरा समग्र कुरामा तपाईँहरूको कुराहरूमा तारकेश्वर नगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पुनः एकपटक नव वर्ष 2082 को शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउँदै तपाईँहरूसँग बस्न त अन्त्यसम्म बस्न मन थियो, थोरै एउटा कार्यक्रम सूर्य चौरा कार्यक्रममा पनि एउटा पार्टिसिपेट हुनुपर्ने कार्यक्रम भएको हुनाले तपाईँहरूसँग पुनः भेटघाट गर्ने बाचा दिँदै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय धौलागिरी गाउँपालिका, हस्त जय तारकेश्वर नगरपालिका, हस्त धन्यवाद।
कार्यव्यस्तताको लागि का कारण यस तारकेश्वर नगरपालिका प्रमुख कृष्ण हर्जी महर्जन सर जानुपर्ने भएकोले मायाको चिन्ह प्रदान गरिदिनुको निमित्त यस धौलागिरी गाउँपालिका समाजका अध्यक्ष श्री लीलबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब भने अहिले भर्खरै हामी गीत सार्वजनिक गऱ्यौँ। माननीय खमबहादुर गरुबुजा खम्बिर दाईबाट हामीले गीतको चाहिँ विमोचन भइसकेको छ। यस गीतका सर्जक